चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित अर्गानिक मिनी मार्केट प्रस्तुत गर्दछ कार्यक्रम सिंहावलोकन। मुख्य प्रायोजकहरू।
H1 bakery and Udyog, Jumla Bazar. SK home decor and furniture suppliers, bus park, Jumla.
GP stationery and suppliers, Jumla Bazar. उच्च गुणस्तर, उचित मूल्य र भरपर्दो सेवाका लागि।
नमस्कार, कार्यक्रम सिंहावलोकनको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। गएको हप्ता युट्युबमा एउटा गीत रिलिज भएको छ। गीतको शीर्षक छ कर्णाली तिर। कर्णालीतिरले कर्णालीका पीर व्यथाहरूलाई समेटेको छ, त्यसकारण यो गीत कर्णाली तिर खुब रुचाइएको छ। आज हामी कर्णालीतिरका गायक अर्जुन सुनारसँग संवाद गर्दैछौँ। अर्जुनजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद दाइ, एकदम ठिक छु।
आराम हुनुहुन्छ? तपाईँलाई बधाई छ। सुरुमा एउटा निकै सुन्दर, निकै आकर्षक, निकै कर्णप्रिय गीत बजारमा ल्याउनु भएको छ।
धन्यवाद दाइ।
तपाईँलाई कस्तो खालको प्रतिक्रिया आइरहेको छ र त्यो प्रतिक्रियाले तपाईँलाई कसरी उत्साहित गराइरहेको छ, यो कुरा सुनाउन हामी त।
वास्तवमा भन्नुपर्दा चाहिँ अब मेरो लागि एकदम यो नयाँ काम हो। सुरुवाती चरणमा धेरै हामीले मेहनतका साथ यसलाई बजारमा ल्याउने एउटा एक किसिमको जमर्को गऱ्यौँ। अनि अहिले बजारमा आइसकेपछि मान्छेहरूको एकदम पोजिटिभ रेस्पोन्स देख्दाखेरि साँच्चै नै एकदमै खुसी लाग्दो रहेछ। अब यहाँभन्दा यसलाई यहीँ अन्त्य गर्ने कि निरन्तरता दिने भनेर अब लागिरहेछ मनमा। अब चाहिँ कन्टिन्यू गर्छु म, आफ्नो साङ्गीतिक करियरलाई पनि अगाडि लिएर जान्छु भन्ने खालको भएको छ।
तपाईँ त यो भोइस अफ नेपालको सिजन 5 को कन्टेस्टेन्ट पनि हुनुहुन्थ्यो होइन?
एकदम हजुर हजुर
त्यसबाहेक तपाईँको अर्को एउटा गीत पनि बजारमा आइसकेको छ।
हजुर।
त्यति बेला र अहिलेको उत्साहलाई तुलना गर्नु पर्यो भने के लाग्छ, कसरी तुलना गरौँ जस्तो लाग्छ?
होइन, तुलनात्मक म भोइसमा जाँदाखेरि एक किसिमको मैले अब कर्णालीबाटै पहिलोचोटि प्रतिनिधित्व गरेर गएको थिएँ म। सम्भवतः मलाई लाग्छ कर्णालीबाट पहिलो व्यक्ति म नै होला, मैले नदेखे पनि हुनसक्छु। अनि पहिलोचोटि भोइसको स्टेजमा चढ्दाखेरिको जुन एउटा अनुभूति थियो त्यो एकदमै मैले एकदम सोच्न सक्दैन थियो, एकदमै खुसीको क्षण थियो त्यो। त्योभन्दा नि अहिले मैले जब आफै एउटा केही नयाँ कामको सुरुवात गरेर एउटा नयाँ काम बजारमा सार्वजनिक गरेँ, त्यसको तुलनात्मक रूपमा यो चाहिँ मलाई अति नै प्रिय लाग्छ यो काम चाहिँ मेरो चाहिँ।
कुन त्यस्तो प्रेरणा हो जसले चाहिँ यो गीत आज बजारमा आयो, धेरै मान्छेहरूले रुचाए भन्ने लाग्छ? अथवा तपाईँलाई को कोले सहयोग गर्नुभएको छ होइन, को कोले उत्साहित गर्नुभएको छ?
मेरो भोइसको यात्रापछि मैले लगत्तै मेरो एउटा अडियो फाइनल भएको थियो, अनि यही गीत हो, अनि अडियो फाइनल भएको थियो।
यही गीत हो? हजुर।
त्यसलाई चाहिँ मैले कसरी अब लैजाने भन्ने सोचिरहेको थिएँ मैले। अब मेरो कारणवश अब अफिसको प्रब्लमले मेरो सबैतिर टाइम दिन नभ्याउने कारणले मेरो अहिले 2 वर्ष होल्ड भएको थियो। अहिले लगत्तै अब मेरो एकदम मिलनसार साथी चाहिँ अब मेरो बच्चादेखिको साथी राजेशले चाहिँ एकदम मलाई हौसला दिएर ल अब यो काम चाहिँ गर्नुपर्छ, यो चाहिँ गीत राम्रो छ, मर्न दिनुहुन्न भनेर भनिसकेपछि राजेश र म चाहिँ सँगै लागेर चाहिँ सुरुवाती चरणदेखि अहिलेसम्म सँगै काम गरेर यो चाहिँ यसरी बाहिर ल्याएको हामीले।
तपाईँ त सरकारी कर्मचारी पनि हुनुहुन्छ होइन?
हजुर एकदम एकदम।
सरकारी जागिर अफिसको काम सँगसँगै तपाईँले गायन क्षेत्रलाई पनि निरन्तरता दिइरहनु भएको छ, तर यो व्यवस्थित गायनको रूपमा देखिएको थिएन।
हजुर
यसअगाडि तपाईँ चाहिँ बेला बेलामा गीत गाउने, गीत गाएको रिल्सहरू, भिडियोहरू फेसबुकमा, सामाजिक सञ्जालमा राख्ने, अनि कुनै कार्यक्रममा गयो भने गाइहाल्ने होइन, त्यस्तो खालको थियो।
थिएन, हजुर अपलोड गर्थेँ।
तर अहिले तपाईँ व्यवस्थित गीतसहित होइन, रेकर्ड गरेको गीतको भिडियोसहित सार्वजनिक गर्न सफल हुनुभएको छ होइन। यसमा यो चरणसम्म आइपुग्दा होइन तपाईँलाई कति सङ्घर्ष गर्नु परेको थियो?
सङ्घर्ष त धेरै गर्नु पऱ्यो मलाई।
अलि सरल ढङ्गले भनिदिनु न धेरै मान्छेहरूलाई, के त्यस्ता बाधाहरू थिए जसले चाहिँ आएन भन्ने कुरा?
यस्तो भयो, अब कार्यालय समय पनि भ्याउन पर्ने, अनि अब हाम्रो कर्णालीको भूगोल पनि त्यस्तै, म टाइम दिएर काठमाडौँ गएर सबै काम भ्याउन पनि नसकिने।
हजुर।
त्यसको लागि पनि मलाई कार्यालयबाट बिदा स्वीकृत गराउनु पर्ने। अनि लगायत यो गीतमा चाहिँ 2 वर्ष पेन्डिङ भयो। 2 वर्षपछि आज यो समयमा मैले बिदाको समयलाई सदुपयोग गरेर अनि सबैजनाको एउटा टिमवर्क गरेर चाहिँ यो गीतलाई यहाँसम्म ल्याउन सफल भयो।
यो गीतको केही अंश गाइदिनु न तपाईँ।
हुन्छ। उसै छ दुःख पीडा कर्णालीतिर, मन हुँदो चिरा चिरा सम्झी कर्णालीतिर, उसै छ दुःख पीडा कर्णालीतिर, मन हुँदो चिरा चिरा सम्झी कर्णालीतिर, कहाँ पोखु कहाँ बगाउँ मनभरिका पीडा, मै बगिजाउँ कि खोलै खोला तिरैतिर, मै बगिजाउँ कि खोलै खोला तिरैतिर। धन्यवाद।
धन्यवाद धेरै धेरै। यो गीत आइसके पछाडि जुन खालको प्रतिक्रिया, जुन खालको उत्साह छ होइन, यो अवस्थासम्म आइपुग्नु भनेको अहिलेको एउटा गीतले मात्र होइन होइन।
हजुर।
तपाईँलाई गायनमा रुचि कसरी जाग्यो होइन, यो गायन क्षेत्रमा लाग्नुपर्छ भन्ने त्यस्तो कुनै प्रेरणा, त्यस्तो कुनै घटना छ कि?
यस्तो छ, म स्कुल लगभग 6-7 क्लास पढ्दाखेरिदेखि नै म एकदम सङ्गीतमा एकदम रुचि भएर अनि स्कुलमा स्टेज प्रोग्रामहरू गरिराख्थेँ।
तपाईँ आफू गाउँछु भन्ने कसरी थाहा पाउनुभयो? पहिचान कसरी भयो, आफ्नो प्रतिभाको पहिचान?
त्यो चाहिँ हजुर, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि यत्तिकै गुनगुनाउँथेँ म, यत्तिकै गुनगुनाउँथेँ। मेरो स्कुल पढ्दाखेरि एकजना दाइ हुनुहुन्थ्यो, दिनेश नेउपाने भन्ने हुनुहुन्थ्यो। अनि उहाँले एकदम राम्रो गीत गाउनुहुन्छ, अहिले पनि गाइराख्नुहुन्छ। अनि उहाँले चाहिँ एकचोटि, भाइ तिम्रो भोइस चाहिँ एकदम मिठो छ, तिमी गीतमा निरन्तरता देऊ, राम्रो छ भनेर भन्नुभएको थियो। अनि कन्टिन्युटी दिँदै दिँदै गर्थेँ। अनि धेरैजना अब सङ्गीतहरू, यो सङ्गीतकारहरूका सङ्गीतहरू, गायकहरूका, अनि हाम्रो आदरणीय दाईहरू, यो राज सिग्देल, प्रमोद खरेल, शिव परियार दाईहरूको गीतहरू सुन्दै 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 उनीहरू त्यस्तै चाहिँ आफ्नो उमा भोकलमा उतार्दै जान्थे। प्र्याक्टिस गर्ने अरू केही थिएन, उहाँहरूको गीतहरू सुन्दै आउँदाखेरि एकचोटि मलाई चाहिँ 2074 सालतिर एउटा अवसर मिल्यो, मध्यपश्चिम सुपरस्टार भन्ने आइडल जुम्लामा आयो। त्यहाँ जुम्लाबाट चाहिँ जुम्ला कर्णाली प्रदेशका लगभग सबै जिल्लाहरूबाट समेटेर सिलेक्सन गरेर लिने थियो। त्यसपछि यहाँबाट सिलेक्सन भएर म जुम्लाबाट सिलेक्सन भएर म सुर्खेत गएँ। त्यहाँ चाहिँ म त्यो उसमा प्रथम भएँ, त्यो मध्यपश्चिम सुपर आइडलमा चाहिँ प्रथम भएँ। अनि त्यसपछि चाहिँ अब झन् एकदम कस्तो भयो भने म केही गर्न सक्छु सङ्गीतमा अनि भन्ने खालको भयो। म विभिन्न रियालिटी सोहरूमा अडिसन दिँदै गएँ। अडिसन दिँदाखेरि हामी नसिकेर जाँदाखेरि र उताबाट सिकेको जो प्रतिभा आउँछ हामी जिरो लेभलमा हुँदो रहेछौँ, त्यो मलाई फिल भयो। केही न केही सिकेर जानुपर्छ भन्ने भयो। मैले 3 महिना जति भोकल पनि गरेँ हो, धेरै गरिनँ मैले। 3 महिना जति भोकल गरेँ। अनि त्यसपछि चाहिँ मैले भोइसमा पनि ट्राई गरेँ। भोइसमा ट्राई गर्दाखेरि भोइसमा पनि सिलेक्सन भयो मेरो। सिलेक्सन भएपछि म भोइसमा ब्लाइन्ड अडिसनमा पनि एउटा कुर्सी घुमाउन सफल भएँ। त्यसरी नै साङ्गीतिक यात्रा मेरो अगाडि बढ्दै गयो। त्यहाँबाट चाहिँ म अब सङ्गीतमा चाहिँ केही गर्न सक्छु भन्ने खालको एउटा होप भोइस अफ नेपालमा पुगिसकेपछि पनि भएको हो।
त्यो भोइस अफ नेपालले दियो भनौँ न त।
दियो भनौँ न।
तपाईँलाई घर परिवारबाट कतिको सपोर्ट सहयोग छ?
अब घर परिवारको सपोर्ट पहिला त बिल्कुलै थिएन, किन भन्दा अब हाम्रो समग्र हाम्रो कस्तो खालको ठाउँ, हाम्रो कस्तो खालको गाउँ समाज छ भन्दाखेरि फलानु कोही व्यक्तिले सरकारी जागिर खायो भने फलानुको व्यक्ति पनि सरकारी जागिरै हुनुपर्छ भन्ने खालको सोच छ।
किन थिएन?
यो गायन साङ्गीतिक यो गायन क्षेत्रबाट र यो कुनै यो फिल्मी क्षेत्रबाट कोही पनि अगाडि बढ्न सक्दैन, आफ्नो करियर बनाउन सक्दैन। जसरी भए नि हामीले जागिर खाएर आफ्नो जीविकोपार्जन गर्नुपर्छ भन्ने खालको हाम्रो सोच भएको कारणले बुवाहरूले पनि अब नराम्रो सोच्नु भयो होइन, मेरो फ्यामिलीहरूले पनि नराम्रो सोच्नु भयो होइन, अब यसमा भविष्य छैन, जागिर गर त्यसपछि आफ्नो भविष्य बन्छ भन्ने खालको सोच थियो। त्यही भएर पनि ठिकै छ भनेर जस्तो त्यतिखेर मेरो फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति कमजोरै भएको कारणले होइन सबै कुरा त्यागेर बरु जागिरतिरै लाग्छु भनेर म सरकारी क्षेत्रतिर गएँ। अनि फ्यामिली ब्याकग्राउन्डबाट अहिले पछिल्लो चरणमा चाहिँ जब म मध्यपश्चिम आइडल जितेँ, त्यसको विनर भइसकेपछि अनि भोइस अफ नेपालमा पनि समग्र कर्णालीको प्रतिनिधित्व गर्दै त्यहाँ पुगिसकेपछि बुवाहरूलाई पनि एकदम खुसी लाग्यो, छोराले चाहिँ केही गर्न सक्दो रहेछ भन्ने खालको चाहिँ उहाँहरूलाई पनि लागेर अहिले एकदम पोजिटिभ हुनुहुन्छ मप्रति, चाहे जेसुकै काम गर एकदम उहाँहरू सन्तुष्टि हुनुहुन्छ मैले काम एकदम सपोर्ट छ।
अहिले चाहिँ सपोर्ट छ, सहयोग छ तपाईँलाई।
हजुर
यो गीतपछि उहाँहरूको प्रतिक्रिया के छ?
एकदम उहाँहरूले अब यो नसोचेको काम मेरो फ्यामिलीलाई मात्र नभएर समग्र लाग्छ कि यहाँ जुम्लीवासीलाई यत्तिको अर्जुनले गर्न सक्छ भन्ने खालको अझै विश्वास कम थियो जस्तो लाग्छ।
यहाँ सामान्य रूपमा खेलिरहेको एउटा केटा देखिरहेको होइन,
एकदम नर्मल देखिरहेको 81 फ्रेममा अब नयाँ अवतार जसरी आउँदाखेरि त्यो धेरैजनालाई त्यो एकदम चासोको विषय पनि भएको छ।
तपाईँले त अभिनय पनि आफै गर्नुभयो नि होइन?
एकदम एकदम हजुर।
यो कुन कुराले फेरि अभिनय पनि गरायो तपाईँले?
अभिनय भन्दाखेरि एकदम संयोगवश अचानक अभिनय गर्नुपर्ने अवस्था आयो। म अभिनय गर्ने उसमा त थिएन, संयोगवश अचानक चाहिँ अब अभिनयतिरै भित्र अभिनय गर्नुपर्ने भयो, त्यसरी नै अभिनयमा आयो।
तपाईँको गायनको त एकदम चर्चा भइरहेको छ नै होइन, एकदम धेरै चर्चा भइरहेको छ, तर अभिनयको विषयमा कस्तो खाले प्रतिक्रिया आएको छ?
हजुर एकदम एकदम। यो त एकदमै खै एकदम मान्छेले कस्तो नसोचेको गरेको छ होइन, अचानक फ्रेममा देख्दाखेरि मान्छेलाई होइन ऊ त गीत गाइराख्ने मान्छे कस्तो पहिलोचोटि गरेको एक्टिङ, तर कस्तो एकदमै नेचुरल छ, एकदम रेयर एक्टिङ छ भनेर मान्छेले एकदम पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। पहिला उसको गीत सुन्थ्यौँ, अहिले त उसलाई त अब एक्टिङ पनि हेर्ने भयो, ऊ त कलाकार भइसक्यो भन्ने खालको एउटा त्यो एकदम एकदम।
त्यसले पनि उत्साहित गराएको छ।
अब म भिडियोमै पनि म अब यहाँभन्दा पछिल्ला कामहरू मजाले अभिनय गर्न सक्छु भन्ने खालको एउटा हौसला पनि भएको।
तपाईँले सङ्गीत सिक्नुभयो?
सङ्गीत मैले त्यसरी सिकेको छैन, औपचारिक क्लास त
औपचारिक क्लास लिनु भएन? अनौपचारिक रूपमा कसरी सिकिँदो रहेछ?
यस्तो धेरैजना सर्जकहरूका गीतहरू सुनेर, गायकहरूका गीतहरू सुनेर नै एक गीतलाई 100 चोटि 200 चोटि सुन्छु म।
जस्तो तपाईँले धेरै सुनेको गीत कुन हो?
धेरै गीतहरू छ।
कुनै एउटा गाउनुहोस् न।
अहिले तत्कालै सुनेको भन्दाखेरि हाम्रो यो देउरालीमा बतास चल्यो, अहिले एकदमै चलिरहेको गीत छ, म त्यो सुनाउँछु थोरै।
हजुर,
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। घरि घरि जिस्की पस्दै, डाली डाली बस्दै बस्दै, घरि घरि जिस्की पस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, सुइको पाए माते जस्तै यतै कतै फुलमा भुल्यो, फुलमा भुल्यो, फुलमा भुल्यो, देउरालीमा बतास चल्यो। धन्यवाद।
तपाईँले त हामीलाई एकदम स्तब्ध बनाइदिनु भयो।
एकदम
तपाईँको स्वरको जति चर्चा छ होइन, त्यो एकदम रियल जस्तो लाग्छ।
हजुर
धेरै मान्छेहरूले जुन खालको चर्चा गरिराख्नु भएको छ त्यो साँचो हो।
हजुर।
अब यो गीतको लेखन होइन, सङ्गीत, यसको विषयमा पनि कुरा गरिदिनु न।
यो गर्नै पर्छ, किन भन्दाखेरि रबिन भूषाल भन्ने एकदम अहिले पछिल्लो चरणमा चाहिँ धेरै गीत सङ्गीतमा आफ्नो कला देखाएका छन्। रबिन भूषालले चाहिँ यसमा शब्द सङ्गीत उनको रहेको छ। उनले चाहिँ धेरै अहिले फिल्महरूमा पनि धेरै सङ्गीतहरू दिइसकेका छन्, आफैले पनि भोकल आफैले पनि गरेर एकदम राम्रो राम्रा यस्तै खालका गीतहरू पनि बाहिर बजारमा आएको छन् उनको। अनि हामी यो गीत गर्ने क्रममा चाहिँ मैले एकचोटि रबिनलाई भेटेर ल रबिन यसो यसो कर्णालीतिरको एउटा गीत निकालौँ भन्दाखेरि कर्णालीतिरमा के हुन्छ दाइ भन्दाखेरि कर्णालीमा के हुन्छ र पीडा त हो नि होइन, के हुन्छ र कर्णालीमा जति परिवर्तन भए पनि जति जस्तो परिवर्तन भए पनि कर्णालीको आर्थिक व्यथा पीडा अनि सबै उस्तै नै हो नि भन्दाखेरि अनि उसले एकचोटि सर र त्यही विषयमा सोच्दै गाडीमा यात्रा गर्दै क्रममा अनि उसले चाहिँ सोचेछ उसै छ दुःख पीडा कर्णालीतिर भनेर सोचेर मलाई वाट्सएपमा पठाए। आहा कस्तो मिठो लाग्यो। अनि त्यसपछि मैले भने ल यही गीतलाई नै अब अरू चाहिँ थपेर अरू गीत कोरौँ भन्दाखेरि हामी समग्र बसेर मैले यस्तो यस्तो भने उसले चाहिँ त्यसैलाई मिलाएर चाहिँ गीतहरू कोर्दाखेरि आज यो खालको गीत आएको, सङ्गीत पनि उनले भरेका हुन् यसमा, अनि शब्द पनि उसैले कोरेका हुन्, रबिन भूषाल।
सो यो भिडियो निर्माण गर्दाखेरिको धेरै जसो जनशक्ति तपाईँले कर्णालीकै प्रयोग गर्नुभएको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर एकदम एकदम। के भयो भन्दाखेरि हामीले अब यो भिडियो निर्माण गर्दाखेरि हाम्रै कर्णालीमै भएका स्रोत साधन प्रयोग गरेर यहीँकै कलाकारहरू युज गरेर प्रयोग गरेर अनि एउटा कुनै नयाँ किसिमको काम गरौँ भन्ने मलाई लागेको थियो हेर्नु। किन भन्दाखेरि हामीले बाहिरबाट मान्छे बोलाउँदाखेरि उनीहरू हजुर एकदम छैन नि, छैन।
नत्र त कर्णालीमा यस्तो जनशक्ति छैन, यस्तो सामग्री छैन होइन, उनीहरूले गर्न सक्दैनन्, यस्तो खालको थियो नि त मान्छेहरूको मानसिकतामा।
अनि हो एकदम एकदम मानसिकता त्यही छ, त्यो अझै पनि त्यही छ क्या, गर्न सक्दैनन्। मलाई पनि सुरुमा मैले यहाँबाट एउटा क्यामेरा उठाएर सुटिङमा जाँदाखेरि ए के गरे होला नि, एउटा सानो के सडक नाटक जस्तै होला भन्ने खालको मान्छेको विचार थियो। अनि मैले पहिलादेखि के सोचेको थिएँ भन्दाखेरि यहीँकै जनशक्ति युज गरेर यहीँकै स्रोत साधनहरू युज गरेर म बनाउँछु, एक किसिमको बनाएर म बजारमा ल्याउँछु भन्ने चाहिँ थियो। अनि त्यही कारणले चाहिँ यहाँ हामीसँग भएका स्रोत साधनहरू युज गऱ्यौँ। क्यामेरा यहीँ छ हामीसँग, ड्रोन यहीँ छ हामीसँग, स्किल भएका मान्छेहरू यहीँ छन्। त हामीसँग स्किल छ तर त्यो तपाईँको सदुपयोग छैन क्या त्यहाँ।
सदुपयोग।
अनि त्यही चिजलाई नै सदुपयोग गरौँ भनेर स्थानीय कलाकारहरू पनि यति धेरै छन् यहाँ हामीसँग, जस्तो भने त्यस्तै गर्न सक्ने खालको छ, तर चलेको अनुहार छैन। तर चलाउने न हामीले नै हो नि, यही सानो सानो प्रोजेक्टहरू गर्दै गर्दाखेरि त पछि अनुहार त्यही अनुहार चलेर जाने हो नि त। अनि हामीसँग यति धेरै कलाकारहरू पनि छ, हामीले बाहिरबाट किन हायर गर्ने कलाकारहरू, त्यो महँगो कस्ट तिरेर किन ल्याउने, यहीँकै कलाकारहरूले पनि कुनै स्थान पाओस् न भन्ने खालको भइसकेपछि अब यसरी नै गर्छु भनेर लागेर आज यो किसिमको बन्न धेरैजनाको हात छ त्यसमा, एक किसिमको निर्माण भयो। एकदम खुसी छु यस।
यो अलिकति गीतको समीक्षा गरौँ न होइन।
हजुर हजुर
तपाईँले जुन खालको कर्णाली देखाउनु भएको छ नि, कर्णाली त्यस्तै हो भन्ने मात्रै लाग्छ कि यहाँ अरू केही थुप्रै कुराहरू पनि छन् भन्ने लाग्छ?
छ कर्णाली एकदम अब विकट छ, यो आफ्नो ठाउँमा छ, त्यो भूगोलले दिएको त्यो आफ्नो विकटता छ, तर त्यति नै सुन्दरता छ क्या। या हामीले यसलाई चाहिँ बाहिर देखाउन सकेका छैनौँ। तपाईँको हामीले देखाउने भनेको यही भिडियो मार्फत हो, कर्णालीलाई चिनाउने भनेको यही भिडियो मार्फत हो। यति धेरै हामीसँग तपाईँको पर्यटकीय स्थलहरू छ, यति धेरै तपाईँको यहाँ कर्णालीमा समग्र नेपालमै कहीँ छैन त्यस्तो चिजहरू नेपाल कर्णालीमा छ। त्यो चिजलाई हामीले देखाउन पनि सक्छौँ। अब विकट मात्रै होइन, अब हामीसँग त अब मान्छेको पहिला सोचाइ नै कर्णाली हुम्ला जुम्ला भन्ने बित्तिकै अब त तपाईँको एकदम विकट, त्यहाँको त्यो केही छैन भन्ने खालको सोचाइ छ। अहिले चाहिँ अब हामीले त्यही चिजलाई चाहिँ भिडियो मार्फत होइन, कर्णालीमा विकटता मात्रै छैन, त्यहाँको सौन्दर्यता पनि छ, त्यहाँ धेरै अवसरहरू पनि छन् भनेर देखाउने एउटा माध्यम पनि हो कर्णाली।
जस्तो यो गीतले अभाव मात्रै होइन, यहाँको राजनीति पनि खराब छ होइन भन्ने कुरा पनि देखायो नि त होइन, त्यसमा देखिन्छ, त्यो व्यङ्ग्यात्मक प्रतिबिम्ब पनि त्यहाँ देखिन्छ होइन।
होइन, एकदम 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 छ त्यसमा छ। हजुर।
अब आगामी दिनमा गीत गाउनु पर्यो भने कर्णालीलाई कसरी प्रतिनिधित्व गर्नुपर्छ भन्ने लाग्छ, गीत मार्फत, भिडियो मार्फत होइन?
अब होइन, यहाँ अब आगामी दिनहरूमा जस्तै मैले भिडियो निर्माण गर्दै गर्दा यहाँ राजनीतिक माहौल यहाँ नेपालमा जुम्लामा मात्रै होइन, समग्र नेपालकै कुरा त्यस्तै छ होइन।
अब कर्णालीमा कसरी
कर्णालीमा त यो नुन चामलको राजनीति बढी भयो नि त लामो समय होइन।
नुन चामल एकदम क्या हजुरको पहिला अब यो त मैले अहिलेको देखाएको छैन, मैले पहिलाको देखाएको छु यस भिडियोमा। किन भन्दा पहिला एउटा नुन मान्छेले एउटा 11 रुपियाँ पर्ने नुन लिनलाई उहाँ कति टाढाबाट आउनु पर्थ्यो, तर राजनीतिक कारणले त्यो नुन पनि बिचरा पाउँथेनन् क्या। किन भन्दाखेरि त्यो किसिमको
अनि परदेशी नपर्ने कुरा त आजको दिनसम्म पनि उयो हो नि त कर्णालीका।
छ उयो परदेशी पर्ने त उयो त्यो त अब एउटा परिवारको त्यसमा भएको चाहिँ गरिबी होइन, अनि त्यो गरिबीका कारण एक परदेशिनु पर्यो हो। अनि त्यसमा गरिबी के कारणले भयो भन्दाखेरि अब त्यसमा चाहिँ धेरै कुराहरूले गर्दा अब अहिले समग्र पहिला होइन अहिले पनि बाहिरिनु परेको छ मान्छेलाई।
सारमा भन्दाखेरि जस्तो तपाईँको गीतले कर्णालीको एउटा पक्षलाई चाहिँ उजागर गरेको हो होइन, अरू धेरै पक्षहरू छन् तिनलाई विभिन्न माध्यमबाट उजागर गर्न सकिन्छ भन्ने त हो।
हजुर एकदम त्यही हो सारमा।
अब तपाईँको पुरानो गीत सुनाउन एउटा,
ए हजुर, पुरानो गीत चाहिँ अहिले आएको लगभग 2-3 वर्षै लगभग भयो।
त्यसो भिडियो बनाउनु भयो कि नै?
भिडियो पनि छ, युट्युबमा छ। अनि त्यो हाम्रो शब्द सङ्गीत आदरणीय दाइ सुरज पण्डित दाईको हो। अनि शक्ति परियारको पनि सङ्गीत के अरे थोरै शब्द रहेको छ त्यसमा। अनि त्यो गीत चाहिँ अब 3 वर्ष भयो मैले सार्वजनिक गरेँ। त्यो गीतले चाहिँ खासै चर्चा पाएको छैन, तर गीत चाहिँ अत्यन्तै मलाई चाहिँ मिठो लाग्छ, किनभने मेरो पहिलो म्युजिक भिडियो नै त्यही हो खासमा।
प्लिज।
थोरै सुनाउँछु म। आँखामा राम्रो गाजलु तिम्रो, ओठमा राम्रो लाली, गइजाउँला कान्छी कर्णाली तिर, गइजाउँला कान्छी कर्णाली तिर, भागेर यसपालि, भागेर यसपालि। आँखामा राम्रो गाजलु तिम्रो, ओठमा राम्रो लाली। यही बोलको गीत छ।
ए त्यो पनि भागेर कर्णालीतिर गइजाउँला भन्ने रहेछ नि त।
एकदम कर्णालीतिर नै अत्यन्तै अब आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ अत्यन्तै माया लाग्ने, त्यही भएर
सो अब गीत गाउनु पऱ्यो भने कर्णालीकै परिवेश समेट्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पश्चिमतिरकै समेटेर गाउँछु मैले। पूर्वको पनि अब कामहरू पूर्वतिरको पनि एउटा कुनै गीत निकाल्ने भन्ने सोचमा छु म।
तर जति आफ्नो क्षेत्रको साहित्य, इतिहास होइन, कला संस्कृति छ नि, त्यसलाई जति सक्दो बाहिर देखाउन सकियो त्यति राम्रो हुन्छ भन्ने लाग्छ नि त।
एकदम एकदम छ, त्यसैले नै हामीले हजुर एकदम एकदम
अन्तिममा भन्नुपर्ने के छ अथवा कसैले सम्झिनुपर्ने केही छ?
सम्झिनुपर्ने भन्दाखेरि समग्र अब यो भिडियो सार्वजनिक गर्दै गर्दा मलाई आर्थिक, भौतिक, नैतिक रूपले साथ दिने सम्पूर्णलाई सम्झिन चाहन्छु। यो भिडियो निर्माण गर्दै गर्दा हरेक हिसाबले आफ्नो साथ सपोर्ट दिने सम्पूर्ण आफ्नो ठाउँमा साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई सम्झिन चाहन्छु।
हस्, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।